हेलो साथीहरू, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ best phone under 20,000 in Nepal। यो भिडियो चाहिँ तपाईँहरूमध्ये धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, त्यसैले म यो भिडियो बनाउँदैछु। र यदि तपाईँको बजेट पनि 20,000को आसपासमा छ र तपाईँले राम्रो स्मार्टफोन खोजिराख्नु भएको छ भनेदेखि भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला, किनकि आजको भिडियोमा हामी यसै बारेमा कुरा गर्नेछौँ। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राखिराख्नु होला, किनकि यो च्यानलमा हामी यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गरिराख्नेछौँ। र यदि भिडियो मन परेमा लाइक पनि गर्न नभुल्नु होला भन्दै अब पनि कति पनि ढिला नगरिकन भिडियो सुरु गरौँ है त। साथीहरू, यो भिडियोलाई चाहिँ मैले तीनवटा क्याटेगोराइज बाँडेको छु। तपाईँहरूमध्ये धेरैलाई कसैलाई क्यामेरा बेटर चाहिएको हुनसक्छ, कसैलाई गेमिङ पर्फर्मेन्स बेटर चाहिएको हुनसक्छ र कसैलाई भने ओभरअलमा राम्रो स्मार्टफोन चाहिएको हुनसक्छ। त्यसैले आफ्नो निड अनुसार चाहिँ फोन चुज गर्नुहोला। साथीहरू, सबैभन्दा पहिले कुरा गरौँ क्यामेरा फोनको बारेमा। यदि तपाईँले 20,000को प्राइस ब्राकेटमा राम्रो क्यामेरा फोन खोजिराख्नु भएको छ भनेदेखि तपाईँ सिधै रेडमी 13तिर जान सक्नुहुन्छ, जसमा तपाईँले 108 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ रियरमा, फ्रन्टमा चाहिँ 13 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ। अरू कुरा पनि राम्रै छ। 6.79 इन्चको फुल HD+ IPS LCD display पाउनुहुन्छ, जसको प्रोसेसर पनि मिडियाटेकको हिलियो G91 ultra रहेको छ। प्रोसेसर योभन्दा अगाडि रेडमी 12मा भएको जस्तै G88 जस्तै छ पर्फर्मेन्स चाहिँ। र यसको खासियत चाहिँ के छ भने 108 मेगापिक्सलको क्यामेरा चाहिँ यसले सपोर्ट गर्छ। सायद त्यसैले रेडमी 13मा यो प्रोसेसर युज गरेको हुनसक्छ। अनि अरू कुरा पनि तपाईँले 5030 एमएएचको ब्याट्री पाउनुहुन्छ, 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ। सबै कुरा राम्रो छ र विशेष गरी क्यामेरा चाहिँ यसमा 108 मेगापिक्सलको भएको हुनाले मैले तपाईँलाई यो फोन सजेस्ट गर्दैछु। यो प्राइस ब्राकेटमा यतिको राम्रो क्यामेरा फोन अरू मैले भेटिनँ, त्यसैले चाहिँ तपाईँ योतिर जान सक्नुहुन्छ। त्यसपछि साथीहरू, गेमिङ फोन तपाईँले खोज्दै हुनुहुन्छ यो प्राइस ब्राकेटमा भने चाहिँ तपाईँ सिधै टेक्नो पोभा 5तिर जान सक्नुहुन्छ। यो प्राइस ब्राकेटमा तपाईँहरूलाई मैले योभन्दा राम्रो गेमिङ फोन अरू भेटिनँ। प्राइस चाहिँ यसको अलिकति बढी छ है, 20,000भन्दा थोरै बढी छ, 20,990। यदि तपाईँले राम्रो गेमिङ फोन खोज्दै हुनुहुन्छ भने यति चाहिँ तपाईँले कन्जस्टेड गर्नै पर्ने हुन्छ होइन। यसमा सबै कुरा राम्रो छ। तपाईँको डिस्प्लेकै कुरा गर्दा पनि 6.78 इन्चको IPS LCD full HD+ display आउँछ, जसको रिफ्रेस रेट पनि 120 हर्ज राखिएको छ होइन। यतिको फास्ट रिफ्रेस रेट भएको डिस्प्ले यो प्राइस ब्राकेटमा अरू कसैसँग पनि छैन होइन। अनि जसको तपाईँले पर्फर्मेन्सको कुरा गर्दा पनि तपाईँले मिडियाटेकको हिलियो G99 processor पाउनु भएको छ। प्रोसेसर पनि किलर रहेको छ, 6 nm based processor हो यो चाहिँ, जसले गर्दा तपाईँहरूलाई पर्फर्मेन्स चाहिँ एकदम दमदार रहने गर्छ। अनि ब्याट्रीको कुरा गर्दा पनि तपाईँले 6000 एमएएचको ब्याट्री पाउनुहुन्छ, 45 वाटको फास्ट चार्जिङ पाउनुहुन्छ। क्यामेरा पनि तपाईँले 50 मेगापिक्सलको रियरमा र 8 मेगापिक्सलको फ्रन्टमा क्यामेरा पाउनुहुन्छ। क्यामेरा पनि डिसेन्ट रहेको छ। र साथीहरू, यो फोन चाहिँ तपाईँहरूलाई एकदमै गेमिङ सेन्ट्रिक फोन भएको हुनाले यो फोन सजेस्ट गर्दैछु। तपाईँलाई यदि राम्रो गेमिङ स्मार्टफोन चाहिएको छ भनेदेखि तपाईँ आँखा चिम्लेर यो फोनतिर जान सक्नुहुन्छ। यसको युआई चाहिँ अलिकति तपाईँको अलि ल्यागी छ होइन, अलि बल्की युआई छ यसको, त्यति क्लिन चाहिँ छैन। तपाईँको टार्गेट गेमिङ हो भने चाहिँ तपाईँ आँखा चिम्लेर यो फोनतिर जान सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यदि तपाईँहरूले ओभरअलमा राम्रो स्मार्टफोन खोजिराख्नु भएको छ भनेदेखि तपाईँ सिधै नर्ड N30 SE 5Gतिर जान सक्नुहुन्छ, जसको नाममै 5G भएको हुनाले यो फोन चाहिँ 5G phone हो। यसमा सबै कुराहरू राम्रै छ। प्राइस पनि यसको पहिला 26,500 थियो, अहिले चाहिँ घटेर 4/128 जिबीको 18,999 राखिएको छ। यसमा पनि तपाईँले सबै कुरा राम्रो पाउनुहुन्छ। ओभरअलमा 6.72 इन्चको फुल HD+ display पाउनुहुन्छ, जसमा डिस्प्ले पनि राम्रै छ, 60 हर्जको डिस्प्ले राखिएको छ यसमा। प्रोसेसरको बारेमा कुरा गर्दा चाहिँ यसमा तपाईँले मिडियाटेकको डाइमेन्सिटी 6020 प्रोसेसर पाउनुहुन्छ, जो चाहिँ 7 nm based processor हो। प्रोसेसरको पर्फर्मेन्स एकदम बबाल छ। यो प्राइस ब्राकेटमा तपाईँको टेक्नो पोभा 5 पछि चाहिँ यो प्रोसेसरलाई एकदम बबाल प्रोसेसर मानिएको छ। अनि क्यामेराको बारेमा कुरा गर्दा चाहिँ तपाईँले रियरमा 50+2 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ भने चाहिँ फ्रन्टमा तपाईँले 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ। क्यामेरा एकदम डिसेन्ट रहेको छ। ब्याट्री पनि यसमा 5000 एमएएचको ब्याट्री, 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ र जसको प्राइस पनि घटेर चाहिँ 4/128को 19,000मा आएको छ 26,500बाट। र ओएसको बारेमा कुरा गर्दा पनि यसमा तपाईँले अक्सिजन ओएस पाउनुहुन्छ, एकदम क्लिन युआई पाउनुहुन्छ यसमा होइन। अरू फोनहरू जस्तो ल्यागी छैन, बल्की छैन, तपाईँको यसमा एकदम क्लिन युआई छ। त्यसैले यदि ओभरअलमा तपाईँले यदि राम्रो स्मार्टफोन खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ यो फोनतिर जान सक्नुहुन्छ। फोन पनि 5G छ। तपाईँले 1-2 वर्षपछि नेपालमा 5G यदि आयो भने तपाईँलाई चाहिँ यो फोन पहिल्यै 5G भएको हुनाले चाहिँ यसले निकै हेल्प गर्नेछ। ओके साथीहरू, यी त थिए नेपालमा पाइने 20,000को प्राइस ब्राकेटमा मैले सजेस्ट गरेका फोनहरू है। कुनै फोन छुटेको पनि हुनसक्छ, तपाईँलाई राम्रो लागेको फोन चाहिँ तपाईँले तल कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सजेस्ट गरेँ होइन, तपाईँले यदि राम्रो क्यामेरा फोन खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ रेडमी 13 तिर जान सक्नुहुन्छ। गेमिङ राम्रो खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ टेक्नो पोभा 5 तिर जान सक्नुहुन्छ। र यदि तपाईँलाई ओभरअलमा राम्रो स्मार्टफोन चाहिएको छ भनेदेखि तपाईँ नर्ड N30 SE 5G तिर जान सक्नुहुन्छ। ओके साथीहरू, यही थियो 20,000 मुनिका नेपालमा पाइने एकदम राम्रा स्मार्टफोनहरूको भिडियो है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। केही तपाईँलाई सजेस्ट गर्नु मन छ भने चाहिँ त्यो पनि भन्न सक्नुहुन्छ। ओके साथीहरू, यतिकैमा आज भिडियो सकिन जान्छ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्ने होला, किनकि यो च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियो अपलोड भइरहेको छ। Okay, tata, bye bye.